नमस्कार, बागमती समाचारमा स्वागत छ। म अनुषा सेजापति। सुरु गरौं आजका प्रमुख समाचारबाट। निर्वाचन 2082 को मत परिणाम सहितको अन्तिम प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश। नयाँ सरकार गठनको संवैधानिक प्रक्रिया अघि बढ्ने बाटो खुल्ला। नवनिर्वाचित सांसदहरूको प्राथमिकतामा विकास, सुशासन र समान अवसर, सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने एमालेको जिकिर। नयाँ सांसदहरूको शपथ ग्रहण 12 गते गर्ने तयारी। बिहिबारदेखि राजनैतिक दललाई संसदीय दलको कार्यालय उपलब्ध गराइयो। शनिबार पूर्वी क्षेत्रमा 119 किलोमिटर प्रति घण्टाको वेगमा हावाहुरी चल्ने प्रक्षेपण, अनावश्यक यात्रा नगर्न सुझाव। र एन्फाद्वारा पुरुष राष्ट्रिय लीग र शहीद स्मारक महिला लीग स्थगित, निर्वाचन पनि रोक्न राखेपको निर्देशन। बागमती समाचार अब विस्तारमा। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को मत परिणाम सहितको अन्तिम प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरेको छ। बिहिबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक विशेष समारोहका बीच निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले सो प्रतिवेदन राष्ट्रपति पौडेललाई हस्तान्तरण गरेका हुन्। समारोहमा निर्वाचन आयोगका आयुक्तद्वय डाक्टर जानकी कुमारी तुलाधर र सगुन शमशेर जबराको पनि उपस्थिति रहेको थियो। त्यसैगरी आयोगका सचिव कृष्णबहादुर रावत लगायत अन्य उच्च पदस्थ अधिकारीहरूको समेत सहभागिता रहेको थियो। प्रतिवेदन बुझ्दै राष्ट्रपति पौडेलले निर्वाचन सफलतापूर्वक सम्पन्न गरेकोमा निर्वाचन आयोग र सम्बद्ध सबै पक्षलाई धन्यवाद ज्ञापन गरे। आयोगले निर्वाचनको अन्तिम परिणाम सार्वजनिक गरेसँगै अब नयाँ सरकार गठनको संवैधानिक प्रक्रिया अघि बढ्ने बाटो खुलेको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक तर्फबाट निर्वाचित सांसदहरूलाई प्रमाणपत्र वितरण गरेको छ। आयोगले बिहिबार एक कार्यक्रमका बीच समानुपातिक तर्फका 110 जना सांसदहरूलाई प्रमाणपत्र वितरण गरेको हो। प्रमाणपत्र बुझ्दै नवनिर्वाचित सांसदहरूले आफ्नो प्राथमिकतामा विकास, सुशासन र समान अवसर रहेको बताएका छन्।
निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक तर्फबाट निर्वाचित सांसदहरूलाई प्रमाणपत्र वितरण गरेको छ। आयोगले बिहिबार एक कार्यक्रमका बीच समानुपातिक तर्फका 110 जना सांसदहरूलाई प्रमाणपत्र वितरण गरेको हो। सांसदहरूलाई आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, निर्वाचन आयुक्तद्वय डाक्टर जानकी कुमारी तुलाधर र सगुन शमशेर जबराले प्रमाणपत्र वितरण गरेका हुन्। निर्वाचन आयोगमा प्रतिनिधि सभाको समानुपातिक तर्फ निर्वाचित प्रमाणपत्र लिएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नवनिर्वाचित सांसदहरूले विकास, सुशासन र समान अवसरलाई प्राथमिकतामा राखेको बताएका छन्। उनीहरूले रोजगारी, उत्पादनमा वृद्धि र देशको समृद्धि नै आफूहरूको मुख्य एजेन्डा रहेको बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद समिना मियाले हालै भएको निर्वाचनले पुराना दल र राजनीतिक प्रवृत्तिलाई जनताले अन्त्य गरेको तथा नयाँ पुस्तामा पुस्तान्तरण गरेको बताइन्। जनताको माग र इच्छाअनुसार काम गर्नु नै आफ्नो प्राथमिक लक्ष्य भएको उनले स्पष्ट पारिन्। पार्टीले काठमाडौँका पूर्व मेयर बालेन्द्र शाहलाई भावी प्रधानमन्त्री तोकेर निर्वाचनमा गएकोले जनतामा उनीमाथि ठूलो भरोसा गरेर मत दिएको बताइन्। शाहले काठमाडौँमा गरेका विकासका कामलाई देशभर विस्तार गर्ने योजना रहेको उनको भनाइ छ।
भावी प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यू पूर्व काठमाडौँका मेयर पनि हुनुहुन्छ र मेयर हुँदाखेरि मेयरको कति अधिकार हुन्छ भन्ने कुरा यो देशभरि चिनाउनमा सफल हुनुभएको नेता नै हाम्रा भावी प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ र उहाँले काठमाडौँमा गरेका जति पनि यो विकासका कुराहरू र अन्तर्राष्ट्रिय स्तरमा नै नेपालमा चिनाउनु भएको नेपालको संस्कृति, नेपालका जति पनि मठ मन्दिरहरूलाई उहाँले कसरी सुन्दर बनाएर विश्वमा चिनाउनु भयो नेपालका जति पनि संस्कारहरूलाई छ, त्यो हिसाबले हामी एकदम विश्वस्त छौँ। हाम्रा भावी प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूले पक्कै पनि यो देशको समृद्धिको लागि जनतालाई निराश गराउनु हुँदैन।
रासोपाकै सांसद प्रभा ढकालले जनताको प्राथमिकता विधिको शासन, गुणस्तरीय शिक्षा, सहज स्वास्थ्य सेवा र स्वरोजगार रहेकोले सोही अनुसार काम गर्ने बताइन्। ठूला भाषणभन्दा साना तर प्रभावकारी काम मार्फत परिवर्तन सम्भव हुने उनको भनाइ छ। हरेक दिन हजारौं युवाहरू विदेशिन बाध्य रहेको उल्लेख गर्दै उनले देशमा नै रोजगारी सिर्जना गर्नुपर्नेमा जोड दिइन्।
जनताले ठूला कुराहरू खोजेका होइनन्। यो देशमा विधिको शासन, शिक्षा, स्वास्थ्य, स्वरोजगार खोजिरहेका छन्। प्रत्येक दिन हजारौँको सङ्ख्यामा हाम्रा युवाहरू विदेशिनु परेको अवस्था छ, शिक्षित युवाहरू विदेशिनु परेको अवस्था छ। विशेषतः सँगसँगै स्वास्थ्य शिक्षामा पनि त्यस्तै भ्रष्टाचार छ, त्यस्तै एउटा दलीयकरण छ। स्वास्थ्यमा काम गर्दै आउँदा म 12 वर्ष 13 वर्षदेखिबाट स्वास्थ्य सेवामा बिरामीको उपचार गर्दै आउँदा देखिरहेको त्यो एउटा सामान्यभन्दा सामान्य कुरा पनि हामीले गर्न सकिरहेका थियौँ त्योभन्दा अगाडि।
सांसद शरदा कुँवर छेत्रीले नयाँ सरकारले विकास र बजेट विनियोजन गर्दा देशभर सन्तुलित रूपमा गर्नुपर्ने बताइन्। लुम्बिनी प्रदेशसँगै कर्णाली र सुदूरपश्चिम जस्ता पिछडिएका क्षेत्रका सम्भावनालाई प्राथमिकतामा राख्नुपर्ने उनको जोड छ।
बजेट आउने कुरा, विकास हुने कुरा त समग्रमा त्यो राम्रो नै हुन्छ, तर हामी अहिले विकास गर्ने रूपन्देहीलाई हेर्ने भन्दा नि समग्र देशको लागि देशको आवश्यकता के छ, हामीले लुम्बिनी प्रदेश मात्र नभएर कर्णाली, सुदूरपश्चिमदेखि लिएर पिछडिएको वर्ग, पिछडिएको क्षेत्रमा पनि हामीले चाहिँ आफ्नो सम्भावनाहरू लिएर जानुपर्छ र सबैलाई चाहिँ बराबर तरिकाले अगाडि लिएर जानुपर्छ।
नेकपा एमालेकी सचिव तथा समानुपातिक तर्फबाट निर्वाचित पद्मा अर्यालले निर्वाचन परिणामलाई स्वीकार गर्दै अब आफ्नो पार्टी सशक्त प्रतिपक्षको भूमिकामा उत्रिने बताइन्। आगामी सरकारको नेतृत्व गर्न लागेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सकारात्मक कामको लागि सहयोग गर्ने उनको भनाइ छ। उनले एमाले स्थायित्वको पक्षमा रहेकोले निर्वाचनले देशलाई राजनीतिक स्थिरता दिएको बताइन्। एमाले निर्वाचनमा पाएको असफलताको समीक्षा गरेर कमी कमजोरीलाई सुधार गर्ने उनको भनाइ छ।
उत्पादन बेसी हुन पर्यो, मान्छेहरू छटपटाउने खालको स्थिति हुन भएन, हामी आत्मनिर्भर बन्ने दिशातर्फ जान पर्यो, सधैँ मङ्गन्ते हुन भएन। अब यस्तो काम एउटा सरकारले सुरु गर्यो, 2 महिना 3 महिना गइहाल्यो। अस्थिरताको कारणले विकासको बाधक, समृद्धिको बाधक, जनअपेक्षाको बाधक राजनीतिक अस्थिरता हो। त्यसैले अहिले कसैले छुन नसक्ने गरी झन्डै 2/3 नयाँ शक्तिले प्राप्त गरेको छ। नयाँ शक्ति हो, जोस पनि छ, जाँगर पनि छ, खबरदारी पनि छ। त्यसैले हामीले पनि प्रतिपक्षीबाट खबरदारी, जनताको मतलाई तलमाथि गर्न पाउँदैनौँ, जनताको विश्वास टुटाउन पाउँदैनौँ भनेर पनि हामीले ठिक ट्र्याकमा ल्याउने गरी अगाडि बढ्छौँ।
नेपाली कम्युनिस्ट पार्टीकी सांसद बलावती शर्माले बढ्दो महँगी, विदेशिएका युवाहरूको समस्यालाई संसदमा उठाउने जानकारी दिइन्। नेपालको संविधानमा राखिएका व्यवस्थाको प्रभावकारी कार्यान्वयन, राष्ट्रिय स्वाधीनताको संरक्षण तथा जनजीविकासँग जोडिएका मुद्दामा ध्यान दिने उनको भनाइ छ। संघीय लोकतान्त्रिक व्यवस्था माओवादी जनयुद्धबाट प्राप्त उपलब्धि भएको उल्लेख गर्दै उनले यसको कार्यान्वयनमा देखिएका कमजोरी सुधार गर्नुपर्नेमा जोड दिइन्।
आज जुन ढङ्गले आज भूराजनीति देशको अवस्था हामीले हेर्दाखेरि अलिकति जटिल खालको पनि छ। राष्ट्रिय स्वतन्त्रता अब स्वाधीनताको कुराहरूलाई पनि हामीले सँगसँगै जोड्नेछौँ र तत्कालीन अवस्थामा जनताको डेलिभरी, त्यसपछि गएर आज मध्यपूर्वमा जुन आन्दोलन युद्ध भइरहेको छ, आज नेपाली भान्सा महँगिएको छ, अब त्यसका दैनिक जनजीविकाका सवालहरू लगायतका थुप्रै विषयहरूलाई हामीले संस्थागत ढङ्गले उठाएर त्यसलाई अगाडि बढाउनेछौँ।
यस्तै अन्य सांसदहरूले पनि आवश्यकता अनुसार जनसरोकारका विषयमा अब बन्ने सरकारलाई साथ दिने बताएका छन्। गत फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फ 6वटा राजनीतिक दलले सीट प्राप्त गरेका थिए। समानुपातिक तर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले 57, नेपाली कांग्रेसले 20, नेकपा एमाले 16, नेपाली कम्युनिस्ट पार्टीले 9, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले 4-4 सीट जितेका थिए। प्रत्यक्षतर्फ निर्वाचित भएका 165 जना सांसदलाई भने मत परिणाम सार्वजनिक भए लगत्तै मुख्य निर्वाचन अधिकृत कार्यालयबाट प्रमाणपत्र दिइएको थियो।
निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले स्थानीय तह र प्रदेशसभा सदस्यको निर्वाचन एकैपटक गर्न आवश्यक रहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको समानुपातिक तर्फका सांसदहरूलाई प्रमाणपत्र वितरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले 2084 सालमा हुने स्थानीय तह र प्रदेशसभा सदस्यको निर्वाचन एक पटक गर्नुपर्ने बताएका हुन्। उनले यसले निर्वाचन खर्च घट्ने बताए। भण्डारीका अनुसार आगामी 13-14 महिनाभित्र स्थानीय तहको निर्वाचन गर्नुपर्नेछ भने प्रदेश सभा निर्वाचन 2084 मङ्सिरमा गर्नुपर्नेछ। यी दुई निर्वाचनलाई एउटै मितिमा सम्पन्न गर्न सके मितव्ययी र प्रभावकारी हुने उनको तर्क छ। तर वर्तमान कानूनी संरचनाले संयुक्त निर्वाचनको व्यवस्था गर्न नसक्ने उनको भनाइ छ। त्यसका लागि हाल लागू रहेका करिब 10वटा निर्वाचन सम्बन्धी कानूनलाई एकीकृत गरी एउटै निर्वाचन व्यवस्थापन ऐन ल्याउनु पर्ने आवश्यकता रहेको उनले बताए। सो ऐनका लागि आयोगले मस्यौदा तयार गरी 2 वर्षभन्दा अघि नै सरकारलाई पठाइसकेको जानकारी दिए। उक्त विधेयक गृह मन्त्रालयमा विचाराधीन अवस्थामा रहेको भन्दै उनले संसदले यथाशीघ्र छलफल गरी पारित गर्नुपर्नेमा जोड दिए।
अब हामीसँग धेरै लामो समय छैन, 13-14 महिना मात्रै हो स्थानीय तहको निर्वाचन गर्नलाई। अब त्यसमा प्रदेश सभा पनि जोड्नुपर्छ। हालाकि प्रदेश सभा के गर्नुहुन्छ यहाँहरूको विधायकहरूको आफ्नो मतलब छलफलको विषय होला, तर प्रदेश सभाको मङ्सिरमा हुन्छ निर्वाचन, स्थानीय तहको वैशाखमा हुन्छ निर्वाचन। यो दुईटालाई तानेर एकै ठाउँमा राखेर निर्वाचन गर्यो भने मितव्ययी निर्वाचन पनि हुन्छ। त्यो निर्वाचनलाई अहिले भइरहेको कानुनले सम्बोधन गर्न सक्दैन। त्यसैले यहाँहरूले यसै पटक आगामी अधिवेशनमा त्यो निर्वाचन व्यवस्थापन विधेयकलाई ऐनको रूप दिन सक्नु भएन भने फेरि 84मा हुने निर्वाचन पनि यही अहिलेकै ढर्राको निर्वाचन हो, यहाँभन्दा धेरै प्रगति हुन सक्दैन।
कार्यवाहक प्रमुख आयुक्त भण्डारीले नवनिर्वाचित सांसदहरूलाई भदौ 23 र 24 को जेनजी आन्दोलनले बिथोलिएको समाजलाई लयमा ल्याउने काम गर्न आग्रह गरेका छन्। विधायकहरूले आवश्यक ऐन कानूनहरू धमाधम बनाउने उनको विश्वास छ। आयोगले बिहिबार एक कार्यक्रमका बीच समानुपातिक तर्फका 110 जना सांसदहरूलाई प्रमाणपत्र वितरण गरेको छ। संघीय संसद सचिवालयले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 6वटा राजनीतिक दलहरूलाई संसदीय दलको कार्यालय उपलब्ध गराएको छ। सचिवालयले बिहिबारदेखि राजनैतिक दलहरूलाई कार्यालय उपलब्ध गराएको प्रवक्ता एकराम गिरीले जानकारी दिए। संसदीय दलका कार्यालय व्यवस्थापन चुनौतीपूर्ण देखिए पनि उपलब्ध स्रोत साधनभित्रै रहेर कार्यालय व्यवस्थापन गरिएको उनको भनाइ छ। उनले दलका प्रतिनिधिहरूलाई कार्यालयको प्रत्यक्ष अवलोकन गराइएको जानकारी दिएका छन्। उनका अनुसार ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका लागि पहिला नेपाली कम्युनिस्ट पार्टीले प्रयोग गर्दै आएको कार्यालय उपलब्ध गराइएको छ। त्यस्तै अन्य दललाई मुख्य अनुसार संख्या अनुसार स्थान बाँडफाँड गरिएको सचिवालयले जनाएको छ। सचिवालयले नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहण चैत्र 12 गते दिउँसो 2 बजे गर्ने गरी तयार गरेको छ। सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार सांसदहरूको शपथ ग्रहण अगाडि ज्येष्ठ सदस्यको पहिचान गरी राष्ट्रपति समक्ष शपथ गराइनेछ। त्यसपछि ज्येष्ठ सदस्यले अन्य सांसदहरूलाई शपथ गराउने उनको भनाइ छ।
शपथसँग सम्बन्धित विषयमा हामीले टेन्टेटिभली अनुमानित रूपमा यही 12 गते दिउँसो 2 बजे गर्ने गरेर तयारी गरेका छौँ। यसबिचमा उहाँहरूलाई शपथ ग्रहण गराउनु अगाडि ज्येष्ठ सदस्यको पहिचान गर्नुपर्ने हुन्छ। ज्येष्ठ सदस्यले सम्माननीय राष्ट्रपतिज्यूसँग शपथ ग्रहण गर्नुपर्ने हुन्छ र शपथ ग्रहण गरेर आएपछि सभाका सदस्यहरूलाई शपथ ग्रहण गराउनुपर्ने हुन्छ।
सचिवालयले बिहिबार संसदमा प्रतिनिधित्व गर्ने 6वटा राजनैतिक दलहरूसँग शपथ ग्रहण, कार्यालय व्यवस्थापन तथा अभिमुखीकरण कार्यक्रमका बारेमा छलफल गरेको थियो। छलफलमा सांसदहरूको अभिमुखीकरण कार्यक्रमका बारेमा पनि दलहरूसँग सुझाव लिइएको प्रवक्ता गिरीले जानकारी दिएका छन्। उनका अनुसार सैद्धान्तिक भन्दा व्यवहारिक पक्षमा केन्द्रित तालिम आवश्यक रहेको दलहरूले सुझाव दिएका छन्। सचिवालयले ती सुझावका आधारमा कार्यक्रमको स्वरूप तय गर्ने उनले जानकारी दिए। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले केन्द्रीय कार्यसमिति बैठकमा प्रारम्भिक समीक्षा, राजनीति राजीनामा पत्र र राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश हुने बताएका छन्।
बिहिबार सामाजिक सञ्जाल एक्समा उनले बैठकमा प्रारम्भिक समीक्षा, राजीनामा पत्र र राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश हुने लेखेका छन्। नैतिक जिम्मा लिन्छु भन्नु सकारात्मक भए पनि तर यति बेलाको प्रधान नैतिक दायित्व स्थिति सम्हाल्ने दायित्व भएको उनको भनाइ छ। डढेलो निभाउन पुगेको व्यक्तिलाई आग लागेकै दोष बोकाउनु न्यायसंगत नहुने उनको बुझाइ छ। तर प्रवक्ता देवराज चालिसीले पार्टीभित्र विधिवत रूपमा राजीनामा दर्ता नभएको बताएका छन्। सभापति गगन कुमार थापाले बुधबार पदबाट राजीनामा दिएका थिए। पार्टीको केन्द्रीय कार्यालय समिति कार्य समिति बैठक शुक्रबार अपराह्न 1 बजे बस्दैछ। सर्वोच्च अदालतले रवि लामिछाने सम्बन्धी मुद्दामा महान्यायाधिवक्ताको कार्यालयबाट भएका निर्णय र सम्बन्धित कागजातहरू पेश गर्न आदेश दिएको छ। न्यायाधीश उदय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले यसअघि भएका निर्णय तथा अभिलेख स्पष्ट रूपमा पेश गर्न महान्यायाधिवक्ताको कार्यालयलाई निर्देशन दिएको हो। अदालतले विशेष गरी माघ 2 मा भएको संशोधित निर्णय पनि अनिवार्य रूपमा पेश गर्न आदेश दिएको छ। महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानूनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले दायर गरेको रिटमाथि सुनवाईका क्रममा अदालतले उक्त आदेश दिएको हो। उनीहरूले दायर गरेको रिटमा अभियोग पत्र संशोधन सम्बन्धी प्रक्रिया र त्यसमा भएको निर्देशनमाथि प्रश्न उठाइएको छ। सुनवाईका क्रममा जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीको लिखित जवाफमा उल्लेख भए पनि महान्यायाधिवक्ता कार्यालयले पेश नगरेको टिप्पणी आदेशको प्रतिलिपि समेत माग गरिएको छ। यसअघि 2082 पुस 30 गते मातहतका जिल्ला सरकारी वकिल कार्यालयहरूलाई अभियोग पत्र संशोधनका लागि निर्देशन दिने निर्णय भएको थियो। सोही क्रममा महान्यायाधिवक्ता सविता भण्डारी बरालले सुरुमा रवि लामिछानेको हकमा मात्रै आरोप पत्र संशोधन हुने निर्णय गरेकी थिइन्। गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्ने मन्त्री परिषदको निर्णयमाथि वैधानिकताको प्रश्न उठाउँदै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता महेश कुमार श्रेष्ठले सरकारको निर्णय बदर गर्न माग गर्दै प्रधानमन्त्री सुशीला कार्की, मन्त्री परिषदको कार्यालय र गृहमन्त्री अर्याललाई विपक्षी बनाएर रिट दायर गरेका हुन्। अधिवक्ता श्रेष्ठले दायर गरेको रिट संवैधानिक इजलासमा सुनवाई हुने जनाइएको छ। उक्त रिटको सुनवाई यही चैत्र 25 गतेका लागि पेशी तोकिएको छ। रिटमा सदस्यताको योग्यताबारे नेपालको संविधानको धारा 87 को उपधारा 1 ङमा संघीय संसदको सदस्य हुन कुनै लाभको पदमा बहाल नरहेको हुनुपर्ने व्यवस्था विरुद्ध सिफारिस गरिएको, विगतमा नियुक्तिका निमित्त कुलिङ अफ पिरियडका अभियन्ता रहेका अर्याल आफ्नो सिफारिसको निर्णयमा आफै संलग्न भएका कारण निर्णयमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नै नैतिकताको प्रश्न रहेको जिकिर रिटमा रहेको छ। अभिनेता राजेश हमालको नाममा भ्रष्टाचार गरेको आरोपमा 4 जना विरुद्ध मुद्दा दायर भएको छ। अछामको ढकारी गाउँपालिकाले हमालको तस्बिर प्रयोग गरेर बनाइएको भनिएको वृत्तचित्रका लागि 12,77,250 रुपियाँ भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको हो। गाउँपालिकाका अध्यक्ष प्रकाश बहादुर साउद, निमित्त प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण शाह र लेखापाल विमल साउद विरुद्ध सार्वजनिक सम्पत्ति दुरुपयोग गरी भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। यस्तै RJ 24 news and नव इन्द्रेणी फाउन्डेसनका अध्यक्ष रामजी लम्साल, रामबहादुर लम्साल विरुद्ध पनि मुद्दा दायर भएको छ। हमालको नाम जोडेर व्यक्तिगत निर्देशन समेत भई चलचित्र निर्माण गर्ने भन्दै 15 लाख रुपियाँ बजेट विनियोजन गरिएको भए पनि 12,77,250 रुपियाँ भुक्तानी गरिएको पाइएको अख्तियारले उल्लेख गरेको छ। यसमा अख्तियारले सार्वजनिक खरिद ऐन र नियमावली उल्लङ्घन भएको पनि स्मरण गराएको छ। अख्तियारले गाउँपालिका प्रमुख विरुद्ध भ्रष्टाचार भएको रकम बराबरको बिगो र थप सजाय पनि माग गरेको छ। बिगो रकम 12,77,250 रुपियाँ माग गरिएको छ।
गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आगामी 3 दिन देशका विभिन्न भागमा भारी वर्षा, हिमपात र भीषण हावाहुरीको सम्भावना रहेको भन्दै सर्वसाधारणलाई उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। जल तथा मौसम विज्ञान विभागले जारी गरेको मौसम पूर्वानुमानलाई उद्धृत गर्दै प्राधिकरणले चैत्र 6 गते शुक्रबारदेखि मौसममा उल्लेख्य बदलाव आउने जानकारी दिएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आगामी 3 दिनको मौसम पूर्वानुमानलाई मध्यनजर गर्दै देशभरका नागरिकलाई विशेष सतर्कता अपनाउन अपील गरेको छ। जल तथा मौसम विज्ञान विभागको विवरण अनुसार देशका विभिन्न भागमा भारी वर्षा, हिमपात र विनाशकारी हावाहुरी चल्ने सम्भावना देखिएको छ। प्राधिकरणका अनुसार चैत्र 6 गते शुक्रबार दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली क्षेत्रका 1-2 स्थानमा भारी वर्षा र हिमपात हुने सम्भावना रहेको छ। हिमाली क्षेत्रमा हुने हिमपातका कारण चिसो बढ्ने र जनजीवन प्रभावित हुन सक्ने भएकाले ती क्षेत्रका बासिन्दालाई सचेत रहन आग्रह गरिएको छ। शुक्रबारदेखि नै लुम्बिनी प्रदेशका दाङ र नेपालगञ्ज सहित तराईका जिल्लाहरूमा हावाहुरीको जोखिम बढेको छ। शनिबार पूर्वी क्षेत्रका विराटनगर, धनकुटा र धरान आसपासका जिल्लाहरूमा झण्डै 119 किलोमिटर प्रति घण्टाको गतिमा तीव्र हावाहुरी चल्ने सम्भावना रहेको प्राधिकरणले जनाएको छ। आगामी शनिबार पूर्वी नेपालका विराटनगर, धनकुटा र धरान लगायतका आसपासका जिल्लाहरूमा झण्डै 119 किलोमिटर प्रति घण्टाको वेगमा तीव्र हावाहुरी चल्ने प्रक्षेपण गरिएको छ। प्री मनसुनको अवधि भएकाले यस्तो हावाहुरीले रूख ढाल्ने, कमजोर संरचना र छाना उडाउने तथा विद्युत र संचार सेवा प्रभावित पार्न सक्ने जोखिम रहेको प्राधिकरणले जनाएको छ। पछिल्ला दिनहरूमा हावाहुरीका कारण मानवीय क्षति समेत भएकाले थप सचेतना आवश्यक रहेको सूचनामा उल्लेख छ। प्री मनसुनको अवधि भएकाले तीव्र हावाहुरीका कारण रूखहरू ढल्ने, कमजोर संरचना र घरका छानाहरू उड्ने तथा विद्युत र संचार सेवा अवरुद्ध हुने जस्ता जोखिमहरू रहन्छन्। पछिल्ला केही दिनमा हावाहुरीका कारण विभिन्न स्थानमा मानवीय क्षति समेत भइसकेको सन्दर्भमा प्राधिकरणले थप गम्भीर हुन नागरिकहरूलाई आग्रह गरेको हो। प्राधिकरणले जोखिमबाट बच्न सतर्कता अपनाउन अनुरोध गरेको छ। विशेष काम नपरी यात्रामा ननिस्कन र सुरक्षित स्थानमा आश्रय लिन, हावाहुरी चलेको बेला घरका झ्याल र ढोका राम्रोसँग बन्द गर्न, आगोका स्रोतहरू चुलो, ग्यास आदि बन्द राख्न, सवारी साधन चलाइरहेको भए सुरक्षित स्थानमा रोकेर बस्न, भीडभाडमा भए नआत्तिन र भागदौड नगरी बिस्तारै सुरक्षित ठाउँमा जान, कमजोर संरचना, अग्ला रुख, टेलिफोन र बिजुलीका खम्बा तथा तारमुनि नबस्न र विद्युतीय उपकरणहरू नचलाउन र लत्रिएका तारहरू नछुन आग्रह गरिएको छ। प्राधिकरणले जल तथा मौसम विज्ञान विभागबाट जारी हुने मौसम पूर्वानुमान र प्राधिकरणका आधिकारिक सूचनाहरू नियमित रूपमा पन्छ्याउन समेत सबैमा अनुरोध गरेको छ। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले जात, धर्म र पहिचानको नाममा राजनीति गर्ने प्रवृत्ति त्यागेर मानवतामा आधारित राजनीति गर्नुपर्नेमा जोड दिएका छन्। नेपाल आदिवासी जनजाति महासंघको 11औं राष्ट्रिय महाधिवेशनलाई बिहिबार काठमाडौँमा सम्बोधन गर्दै उनले मुलुकमा गणतन्त्र स्थापना भएसँगै सबै जाति र समुदायले समान अधिकार प्राप्त गरेको जिकिर गरे। गणतन्त्र स्थापनापछि जनजाति, मधेसी, मुस्लिम, महिला तथा खस आर्य लगायत सबै समुदायले अधिकार प्राप्त गरेको उल्लेख गर्दै उनले अब अधिकारको माग भन्दा कर्तव्यको प्रभावकारी व्यवस्थापनतर्फ ध्यान दिनुपर्ने बताएका हुन्। उनले समावेशिता र समानुपातिक प्रतिनिधित्व संविधानले सुनिश्चित गरिसकेको भन्दै पहिचानको राजनीति, संस्कृति, परम्परा र अस्तित्व जोगाउनका लागि आवश्यक भए पनि विभाजनकारी ढंगले प्रयोग गर्न नहुने धारणा राखे।
गणतन्त्रले सबैलाई अधिकार दियो, जनजातिलाई दियो, मधेसीलाई दियो, मुस्लिमलाई दियो, महिलालाई दियो, खस आर्यलाई दियो, सबैलाई दियो, सबैको अधिकार, सबैको आयो। तर हामी सबै अन्तिम चाहिँ के हो भन्दाखेरि हामी सबै जातभित्र मानवता छ। मानवता यो जातको नाममा, धर्मको नाममा राजनीति होइन, राजनीति मानवताको आधारमा हो। र हाम्रो यो अहिले जात के को लागि, यो समावेशी के को लागि भन्दा सबैको पहिचान र अस्तित्व र हाम्रो संस्कृति, संस्कार, परम्पराको जगेडाको लागि वास्तवमा भन्ने हो भने यो कुराहरू चाहिएको हो। नत्र भने सशस्त्र विद्रोहको बेलामा त्यहाँ को जात मर्या भनेर कसले हेरेको थियो?
सबै वर्ग र समुदायको अधिकारको कार्यान्वयनसँगै मुलुकको समृद्धिका लागि एकताबद्ध भएर अघि बढ्नुपर्ने आजको आवश्यकता रहेको मुख्यमन्त्री बानियाको भनाइ छ। 27औं फ्लोरा एक्सपो सुरु भएको छ। बिहिबारदेखि काठमाडौँको भृकुटी मण्डपमा फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानको आयोजनामा 27औं फ्लोरा एक्सपो 2082 सुरु भएको हो। स्वच्छ वातावरण, रोजगारी तथा आर्थिक समृद्धिका लागि पुष्प व्यवसाय भन्ने मूल नाराका साथ सुरु भएको मेलाको उद्घाटन बागमती प्रदेशका कृषि तथा पशुपक्षी विकास मन्त्री मधुसूदन पौडेलले गरेका थिए। मन्त्री पौडेलले पुष्प व्यवसाय प्रवर्धनका लागि सहयोग गर्न प्रदेश सरकार तयार रहेको बताए। उनले स्मार्ट पुष्प व्यवसायका लागि प्रदेश सरकारले चालु वर्षको बजेटमा रकम छुट्याइएको बताउँदै त्यो वितरण गर्ने तयारी भइरहेको जानकारी दिएका छन्। उनका अनुसार कार्यविधि अर्थ मन्त्रालयमा पुगिसकेको छ।
रकम हामीले यसको कार्यविधि बनाएर हाम्रो मन्त्रालयको तर्फबाट गर्ने काम सकिसकेका छौँ। अर्थ मन्त्रालयमा रहेर केही दिन अगाडिदेखि त्यो त्यत्तिकै रोकिएको छ। निर्वाचनको कारणले गर्दा पनि सायद साथीहरूले व्यस्त रहनुभयो होला। मलाई लाग्छ यो छिटै अगाडि बढ्छ। र अब तेस्रो कुरा भनेको पुष्प व्यवसाय आफैमा पनि एउटा प्रतिस्पर्धी व्यवसाय पनि हो। यो हामीले एकातर्फ सानाभन्दा साना किसानहरूलाई यो क्षेत्रमा लाग्ने व्यवसायहरूलाई प्रवर्धन गर्नुपर्नेछ भने अर्कोतर्फ यो व्यवसायसँग प्रतिस्पर्धा गर्ने विदेशी बजारका व्यवसायहरूसँग पनि हामीले प्रतिस्पर्धा गर्नुपर्नेछ।
आयोजक संस्थाका अनुसार फ्लोरा एक्सपोमा व्यावसायिक स्टल 65, अफिसियल स्टल 11, प्रतिस्पर्धा स्टल 2, फुड स्टल 2, ल्यान्डस्केप स्टल 1 र सेल्फी स्टल 1, BYDEB कारको स्टल 1 सहित गरी जम्मा 83वटा स्टल रहेको छ। मेलामा सहभागी भएका विभिन्न पुष्प व्यवसायद्वारा उत्पादित फूल बिरुवाहरूका विभिन्न विधा अन्तर्गत उत्कृष्ट स्टल, उत्कृष्ट ल्यान्डस्केपिङ, उत्कृष्ट मौसमी फूल, उत्कृष्ट आलङ्कारिक बिरुवा, उत्कृष्ट पुष्प सजावट, उत्कृष्ट कट फ्लावरमा प्रतिस्पर्धा गराइएको छ। मेला आइतबारसम्म चल्नेछ। काठमाडौँ महानगरपालिका र परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालबीच स्वास्थ्य जन्य फोहोर व्यवस्थापनका लागि प्लान्ट निर्माण गर्न अनुदान सम्बन्धी सम्झौता भएको छ। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा महानगर र अस्पतालबीच उक्त समझदारी पत्र MOUमा हस्ताक्षर गरिएको हो। सम्झौता अनुसार प्रसुति तथा स्त्री रोग अस्पतालले महानगर अन्तर्गतका स्वास्थ्य प्रवर्धन केन्द्रहरूबाट निस्कने स्वास्थ्यजन्य फोहोर व्यवस्थापनका लागि प्लान्ट निर्माण गर्नेछ। चालु आर्थिक वर्षको स्वीकृति बजेट अनुसार उक्त प्लान्ट निर्माणका लागि महानगरले 2 करोड रुपियाँ विनियोजन गरेको जनाएको छ। MOU कार्यक्रममा बोल्दै महानगरकी कार्यवाहक प्रमुख सुनिता डंगोलले स्वास्थ्य प्रवर्धन केन्द्र विस्तारसँगै स्वास्थ्यजन्य फोहोर व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको कारण सम्झौता गरिएको बताए।
हस्पिटल जन्य अथवा भनौँ हस्पिटल वेस्ट, हस्पिटल जन्य अथवा भनौँ हस्पिटल वेस्ट स्वास्थ्यजन्य फोहोरहरूलाई हामीले व्यवस्थापन गर्नका लागि हामीले अर्बन हेल्थ सेन्टर बनाएसँगै विभिन्न ठाउँमा हामीले प्रयास गरिरहेका थियौँ यो हस्पिटल वेस्टको म्यानेजमेन्ट कसरी गर्ने भनेर, किनभने हस्पिटल वेस्ट हजार्डियस रूपमा पनि एकदमै सङ्क्रमण हुने खालका त्यस्ता वेस्टहरू हुने गर्दछन्, एकदमै सेन्सिटिभ। र त्यसका लागि हामीले काठमाडौँ महानगरपालिकाभित्र सबैभन्दा स्कार्सिटी भनेको ठाउँ, हामीलाई कुनै पनि काम गर्नका लागि खाली ठाउँ चाहियो भने ठाउँ नै छैन, जहाँ जहाँ ठाउँ छ त्यहीँ त्यहीँ व्यवस्थापन गर्ने हो। र त्यसैको लागि हामीले विभिन्न अस्पतालहरूसँग पनि विभिन्न चरणमा सरसल्लाह गऱ्यौँ, हामीले रिक्वेस्ट गऱ्यौँ। यद्यपि त्यो रिक्वेस्ट धेरै चरणमा हुँदा पनि काम सफल भएको थिएन।
कार्यवाहक प्रमुख डंगोलले स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापनका लागि प्लान्ट निर्माण कार्य तत्काल सुरु गरी समयमै सञ्चालनमा अनुरोध गर्न पनि अनुरोध गरेकी छन्। कैलालीको खर्कौला नाममा भारतबाट नेपालतर्फ ल्याइरहेको सामान बरामद गरेको विषय विवाद हुँदा सशस्त्र प्रहरीमाथि कारबाही प्रक्रिया अघि बढाइएको छ। मंगलबार साँझ टिकापुरको एसजीए ट्रेड एन्ड सप्लायर्सले भारतबाट जीएसटी बिलसहित ल्याइएको सामान सशस्त्र प्रहरीको बीओपी खर्कोलाले बरामद गरेको थियो। उक्त सामानलाई अवैध भनेपछि सशस्त्रका बीओपी प्रमुख डीएसपी प्रदीप पौडेलले विवाद सुरु गरेको व्यवसायीको आरोप छ। टिकापुर उद्योग वाणिज्य संघ सहितका व्यवसायीले उक्त कदमको विरोध गरेपछि सशस्त्र प्रहरीको बीओपी खर्कोलाले सम्बन्धित व्यवसायीलाई बरामद गरिएका सामान फिर्ता गरिसकेको छ। उद्योग वाणिज्य संघले सीमा क्षेत्रमा व्यवसायीलाई सशस्त्र प्रहरीले अनावश्यक दुःख र हैरानी दिन थालेको आरोप लगाएको छ। मंगलबार समेत सोही खालको कार्य दोहोरिएपछि बीओपीमै पुगेर डीएसपी प्रदीप पौडेलको ध्यान आकर्षण गराइएको र सामान फिर्ता ल्याइएको जनाइएको छ। यो विषयलाई लिएर बुधबार बीओपी पुगेका एक समूहले डीएसपी प्रदीप पौडेलमाथि हातपात गरेको भिडियो समेत सार्वजनिक भएको छ। घटनाको छानबिन गर्न सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनीले समिति गठन गरेको छ। यसैबीच बीओपी खर्कौलामा कार्यरत डीएसपी बाहेकका सबैलाई गणमा तान्न निर्देशन दिइएको जनाइएको छ र सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गण धनगढीले भने उक्त निर्देशन अहिलेसम्म कार्यान्वयन गरेको छैन। पर्यटकहरूको सुरक्षा व्यवस्थापन क्षमतालाई सुदृढ बनाउन नेपाल पर्यटन बोर्डले पर्यटन प्रहरीलाई 14वटा मोटरसाइकल हस्तान्तरण गरेको छ। बिहिबार बोर्डमा एक कार्यक्रमका बीच बोर्डले पर्यटक प्रहरीलाई 14 थान मोटरसाइकल हस्तान्तरण गरेको हो। बोर्डका वरिष्ठ प्रबन्धक सूर्य थपलियाले पर्यटक प्रहरीको पहुँच र प्रतिक्रिया क्षमतालाई थप प्रभावकारी बनाउने उद्देश्यले वार्षिक बजेट मार्फत मोटरसाइकल हस्तान्तरण गरिएको जानकारी दिएका छन्। मोटरसाइकलहरू मार्फत पर्यटक प्रहरीलाई दुर्गम र व्यस्त पर्यटकीय क्षेत्रहरूमा छिटो सेवा प्रवाह गर्न मद्दत पुर्याउने बोर्डको विश्वास रहेको पनि उनको भनाइ छ।
नेपाल टुरिज्म बोर्डको स्थापना कालदेखि नै पर्यटक प्रहरीलाई आवश्यक पर्ने चाहिँ एडमिनिस्ट्रेटिभ, लोजिस्टिक र प्रोग्रामको लेभलमा पर्यटन बोर्डले सधैँ बजेट तथा कार्यक्रमबाट सहयोग गरिरहेको छ। र अहिले चाहिँ यो पर्यटक प्रहरीको मोबिलिटीको लागि उनीहरूको ट्रान्सफरमा सजिलो होस् र विभिन्न किसिमका गतिविधिहरू सञ्चालन गर्न, जस्तो रेस्क्युको कुरा भयो, अनि यो अघि पनि हामी थाहा पाइसक्यौँ, टुरिस्टहरूको लागि आवश्यक पर्ने जति पनि सेवा दिन्छ पर्यटक प्रहरीले, त्यसमा सहजीकरण र सहजता र अझ छिटो होस् भन्ने हिसाबले चाहिँ यो हामीले यसपालिको बजेटमा प्लान गरेर दिएको चाहिँ एउटा सपोर्ट हो। र यसले चाहिँ पर्यटकको सुरक्षामा पर्यटन बोर्ड लगायत निकायहरू कतिको प्रतिबद्ध छन् र कतिको सिरियस छन् भन्ने कुरा पनि देखिन्छ यसबाट।
नेपालमा पर्यटक प्रहरीलाई विशेष सुरक्षा निकायका रूपमा परिचालन गर्दै पर्यटकहरूको सुरक्षादेखि लिएर सूचना, सहयोग तथा उद्धारसम्मका कार्यहरू गर्दै आएको छ। नयाँ सवारी साधनको उपलब्धतासँगै पर्यटक प्रहरीको सेवा प्रवाह अझ तीव्र र प्रभावकारी हुने अपेक्षा गरिएको छ। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले मनसुन सुरु हुनुअघि कुमारी बहाल कुमारी घरको छानो जीर्णोद्धार गरिसक्न निर्देशन दिएकी छन्। बिहिबार बसन्तपुर स्थित कुमारी घरको छानो जीर्णोद्धार कार्यको अनुगमन गर्दै उनले यस्तो निर्देशन दिएकी हुन्। उनले कुमारी घरसँग सम्बन्धित धार्मिक, सांस्कृतिक तथा सामाजिक पक्षमा असर नहुने गरी समयमा काम सक्न निर्माण पक्षलाई निर्देशन दिएको बताइन्। कुमारी बहाल काठमाडौँको अनुसार अनुहार समेत भएको उल्लेख गर्दै यसको छानो चुहिएको सूचना पाएपछि चासो राखेर महानगरपालिका जीर्णोद्धारका लागि आएको उनको भनाइ छ। गत बर्खायामबाट कुमारी घरको छानो चुहिने भएपछि जीर्णोद्धारको प्राविधिक पक्ष अध्ययन गर्न साउन 2 गते समिति गठन भएको थियो। कार्यवाहक प्रमुख डंगोलले जीर्णोद्धार कार्य सम्पन्न भइसकेपछि थप सामाजिक तथा धार्मिक कार्य अगाडि बढाइने जानकारी समेत दिइन्।
आज निरीक्षण गर्न आइराख्दाखेरि पनि हामी महानगरपालिकाको टोली, टेक्निकल टिम, त्यति मात्र नभएर हनुमान ढोका संरक्षण क्षेत्रको टेक्निकल टिमहरू र जसले यो कन्ट्र्याक्टमा काम गर्दै हुनुहुन्छ कन्ट्र्याक्टरसँग पनि सँगै बसेर कामलाई जति सक्दो छिटो र अझ विशेष गरी अब छिट्टै नै मनसुन पनि आउँदैछ, त्यो मनसुन आउनुभन्दा अगाडि हामीले काम सकाउने गरी कसरी काम स्पिड अप गर्न सकिन्छ भनेर एउटा छलफलको लागि पनि आज आएका छौँ, जसमा यहीँबाट गर्नुपर्ने सहजीकरण पनि गर्ने भन्ने कुरा पनि अघि बढेको छ र काठमाडौँ महानगरपालिकाबाट गर्नुपर्ने हामीले स्पिड अप गर्नको लागि गर्नुपर्ने कामहरू कुनैमा पनि कसुर राख्ने छैनौँ। र त्यो सँगसँगै अब यो काम गरिरहँदाखेरि यो एकदमै सेन्सिटिभ, रिलिजियसली पनि एकदमै सेन्सिटिभ ठाउँ, स्पिरिचुअल्ली पनि एकदमै सेन्सिटिभ ठाउँ पनि हो र एकदमै महत्त्वपूर्ण ठाउँ पनि हो। अब हामीले यो पुनर्निर्माणको काम गर्नु अगाडि अब हामीले विविध पूजाहरू गर्नुपर्ने पनि छ।
बोलपत्र मार्फत छानिएको निर्माण पक्ष अझै निर्माण सेवासँग फागुन 11 गते सम्झौता गरेर फागुन 25 गतेदेखि जीर्णोद्धारको काम सुरु भएको थियो। कार्यवाहक प्रमुख डंगोलले न्यू रोड स्थित महानगरको वरुण यन्त्र कार्यालयको पनि अनुगमन गरेकी छन्। कार्यालयको पुनर्निर्माण समयमै सम्पन्न गर्न उनले निर्माण पक्षलाई निर्देशन दिएकी छन्। बागमती समाचारमा अब पालो आर्थिक समाचारको। पाँचौं राष्ट्रिय लघुवित्त सदस्य सम्मेलन 2082 काठमाडौँमा हुने भएको छ। उद्यमशीलता प्रबन्धन गर्दै युवालाई स्वरोजगारतर्फ आकर्षित गर्ने उद्देश्यका साथ चैत्र 8 र 9 मा उक्त सम्मेलन हुन लागेको हो। सम्मेलनको तयारीबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा स्वावलम्बन विकास केन्द्रका अध्यक्ष शंकरमान श्रेष्ठले देशभरका लघुवित्त सदस्यदेखि विज्ञहरूको सम्मेलनमा सहभागिता रहने जानकारी दिएका छन्। उनका अनुसार सम्मेलनले लघुवित्त सदस्यमा समृद्धि ल्याउने बारे छलफल हुनेछ। श्रेष्ठले मुलुकमा लघुवित्त मार्फत गरिबीलाई शून्यमा लैजाने बारे समेत सम्मेलनमा छलफल हुने जानकारी दिएका छन्। बेरोजगारीलाई शून्यमा झर्दै लघुवित्त मार्फत नै मुलुकलाई समृद्धिको बाटोमा लैजान सकिनेमा उनको जोड थियो।
यो कसरी समृद्धि ल्याउने, सदस्यहरूमा कसरी लघुवित्तलाई स्वच्छ बनाउने, कसरी उद्यमशीलता प्रवर्धन गर्ने, कसरी यो गरिबीलाई शून्य बनाउने, कसरी बेरोजगारीलाई चाहिँ शून्यमा झार्ने र यो वातावरण मैत्री लघुवित्तलाई वातावरण मैत्री बनाएर गाउँठाउँको आफूले काम गर्ने क्षेत्रमा एउटा 3-0 भिलेजहरू कसरी निर्माण गर्ने भन्ने इत्यादि विषयमा यहाँ छलफल चाहिँ हुन्छ।
अध्यक्ष श्रेष्ठका अनुसार सम्मेलनमा देशभरका लघुवित्त संस्थाका सदस्य तथा सरोकारवालाको सहभागिता रहनेछ। लघुवित्त क्षेत्रको वर्तमान अवस्था, चुनौती र उद्यमशीलता प्रबन्धनका विषयमा छलफल हुने आयोजकको भनाइ छ। होटल एसोसिएसन नेपालका अध्यक्ष विनायक शाहले मुलुकको आर्थिक समृद्धिका लागि पर्यटन क्षेत्रलाई मुख्य आधार बनाउनु पर्नेमा जोड दिएका छन्। पर्यटन क्षेत्रले देशको आर्थिक गतिविधिमा ठूलो योगदान दिन सक्ने भए पनि अहिले स्पष्ट मार्गचित्र नभएको उनले बताएका छन्। अध्यक्ष शाहले आगामी 5 वर्षका लागि बन्न लागेको सरकारले एउटा ठोस योजना ल्याउनु पर्ने र सोही आधारमा निजी क्षेत्रसँग सहकार्य गर्नुपर्ने बताए। शाहले आगामी 5 वर्षभित्र 50 लाख पर्यटक भित्राउने लक्ष्य सहितको योजना बनाउन सरकारलाई सुझाव दिएका छन्। उक्त लक्ष्य प्राप्तिका लागि आवश्यक नीति, ऐन र पूर्वाधार निर्माणमा जोड दिनुपर्ने उनको भनाइ छ।
आजको दिनमा हाम्रो अब आउने 5 वर्षमा जुन सरकारले 5 वर्ष काम गर्छ, 5 वर्षमा हाम्रो पर्यटन क्षेत्रले देशको विकास, आर्थिक गतिविधि, अब समष्टि आर्थिक विकास कसरी गर्छ भन्ने कुराहरूको एउटा मार्गचित्र, एउटा मास्टर प्लान चाहिएको छ, जुन कुराको अहिले अभाव छ। त्यसले गर्दाखेरि अब सबै क्षेत्र, हाम्रो अब सरकारी क्षेत्र, अब निजी क्षेत्र, सबैजनाले एक स्वरमा, एउटा जोसमा, एउटा उमङ्गमा हामीले काम गर्न सक्छौँ।
पर्यटक आकर्षणका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा व्यापक प्रवर्धन गर्नुपर्ने आवश्यकता रहेको शाहले बताए। उनका अनुसार निजी क्षेत्र अहिले पनि प्रवर्धनका कार्यमा सक्रिय रहेको छ। बिहिबार शेयर बजार 64.69 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2877मा कायम भएको छ। बजार खुलेदेखि निरन्तर उकालोमा रहेको थियो। बजारको परिसूचक नेप्सेका अलावा कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 12 अर्ब 3 करोडको कारोबार भएकोमा आज 21 अर्ब 22 करोडको भयो। यसअघि फागुन 26 गते 21 अर्ब 50 करोडको कारोबार भएको थियो। त्यस्तै 2081 साउन 31 गते हालसम्मकै उच्च 29 अर्ब 95 करोडको कारोबार भएको रेकर्ड रहेको छ। 240 कम्पनीको मूल्य बढ्दा 22को घटेको छ भने 2को स्थिर रहेको छ। सबै समूहका सूचक बढेका छन्। विकास बैंक समूह सबैभन्दा धेरै 3.95% बढेको छ। माहुली लघुवित्तको मूल्य सबैभन्दा धेरै 2.97% घट्यो। आज धेरै कारोबार भएका कम्पनीमा Nangi group, national hydropower, Ridi power, Aakhu Khola जलविद्युत र माथिल्लो तामाकोशी रहेका छन्।
अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघले अनिश्चितकालका लागि एन्फा राष्ट्रिय लीग र शहीद स्मारक महिला राष्ट्रिय लीग दुवै स्थगित गरेको छ। श्रम स्वीकृति बिना नै विदेशी खेलाडी खेलाएको आरोप लागेपछि एन्फाले अर्को सूचना नआएसम्म महिला र पुरुष दुवै प्रतियोगिता स्थगित गरेको जनाएको छ। एन्फाले बिहिबार फरक फरक समयमा प्रेस विज्ञप्ति जारी गर्दै राष्ट्रिय लीग र शहीद स्मारक महिला राष्ट्रिय लीग स्थगित गरेको जानकारी दिएको हो। श्रम स्वीकृति बिना नै विदेशी खेलाडीलाई खेलाएको भन्दै श्रम विभागमा उजुरी परेको थियो। विभागले पर्यटकीय भिजामा रहेका विदेशी खेलाडीलाई राष्ट्रिय लीगमा नखेलाउन निर्देशन जारी गर्दै बिहिबार नै एन्फालाई पत्र पठाएको थियो। पर्यटक भिजामा रहेका विदेशी नागरिकलाई कुनै पनि व्यावसायिक खेल गतिविधिमा संलग्न गराउन नपाइने विभागले स्पष्ट पारेको छ। भिजाको उद्देश्य विपरीत गतिविधिमा संलग्न भएमा तत्काल कानूनी कारबाही हुने विभागले चेतावनी दिएको थियो। त्यसपछि बिहिबार नै एन्फाले राष्ट्रिय लीगमा साझा मच्छेन्द्र क्लब र एपीएफ बीचको खेल स्थगित गरेको सूचना जारी गरेको हो। यो खेल उपाधि निर्णयका लागि महत्वपूर्ण साबित पनि हुँदै थियो। 98 खेलपछि राष्ट्रिय लीग स्थगित भएको हो, जुन अब अनिश्चित बनेको छ। शहीद स्मारक महिला राष्ट्रिय लीग बुधबारदेखि सुरु भएको थियो। पहिलो दिन दुई खेल भएका थिए भने बिहिबार पनि दुई खेल भएपछि एन्फाले अर्को सूचना नआएसम्म महिला लीग पनि स्थगित गर्ने निर्णय गरेको छ। पुरुषतर्फ पनि बिहिबार दुई खेल सम्पन्न भएका थिए। पहिलो खेलमा लालीगुराँस एसोसिएसनले चेतलाङ एफसीलाई, दोस्रो खेलमा त्रिभुवन आर्मी क्लबले सातबाटोको युथ क्लबलाई समान 1-0ले हराएको थियो। राष्ट्रिय लीगमा केही क्लबहरूले पर्यटक भिजामा रहेका विदेशी खेलाडी उतारेको जुरीपछि राष्ट्रिय खेलकुद परिषद राखेपले विवरण माग गरेको थियो। एन्फाको निर्वाचनमा आगामी चैत्र 13 गते तय भएको थियो। निर्वाचन नजिकिँदै गर्दा एन्फा आन्तरिक विवादमा परेको छ भने प्रतियोगिता पनि प्रभावित भएको छ। राखेपले निर्वाचन पनि रोक्न निर्देशन दिएको छ। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। निर्वाचन 2082 को मत परिणाम सहितको अन्तिम प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश। नयाँ सरकार गठनको संवैधानिक प्रक्रिया अघि बढ्ने बाटो खुल्ला। नवनिर्वाचित सांसदहरूको प्राथमिकतामा विकास, सुशासन र समान अवसर, सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने एमालेको जिकिर। नयाँ सांसदहरूको शपथ ग्रहण 12 गते गर्ने तयारी। बिहिबारदेखि राजनैतिक दललाई संसदीय दलको कार्यालय उपलब्ध गराइयो। शनिबार पूर्वी क्षेत्रमा 119 किलोमिटर प्रति घण्टाको वेगमा हावाहुरी चल्ने प्रक्षेपण, अनावश्यक यात्रा नगर्न सुझाव। र एन्फाद्वारा पुरुष राष्ट्रिय लीग र शहीद स्मारक महिला लीग स्थगित, निर्वाचन पनि रोक्न राखेपको निर्देशन। हवस् त, बागमती समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।